Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hi guys, namaste, welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj Shrestha. फेरि पनि न्यू डे with new vlog लिएर उपस्थिति भइसकेको छु हजुरहरूमा, हजुरहरूलाई रमाइलो दिलाउनलाई होइन, आया हजुरहरूलाई रमाइलो दिलाउनको लागि हुन्छ नि, रमाइलो बनाउनको लागि आफूले दुःख के भन्छ, आफूले नरमाइलो सहनुपर्छ होइन गाइसहरू। म जाँदैछु उता विराट चोकतिर होइन। आज चाहिँ बिहानै जानु परेको छ गाइसहरू बिजनेसको ट्रेनिङमा। अहिले 9 बजी पुग्नुपर्ने छ गाइसहरू। म चाहिँ घरबाट 8 बजीतिर हिँडेको थिएँ। कति बज्यो? 8 बजे 18 मिनट गएछ चाहिँ आरामले जाने, आज त आरामले पुगिन्छ होइन। गाइस हल्का हावाले हान्न सकेको हुन्छ नि, यो पूर्वको हावाले कस्तो हान्छ, फेरि आउँदाखेरि त आनन्द सजिलै आइन्छ होइन। जाडो मात्रै हो अलिकति गाह्रो भनेको। त्यही गाइसहरू होइन, जाँदैछु आज म। आज चाहिँ बिहानै 9 बजिसकेको छु होइन। 9 बजेपछि अरू बेला चाहिँ 1:30 बजीतिर हुन्छ नि। आज चाहिँ यो छ गाइस आजको कार्यक्रम चाहिँ। अब सफल हुन्छ नि, यो सफल उद्यमी भनेको हुन्छ नि, ठुल्ठुलो उद्यम व्यवसाय गर्ने मान्छेहरूको सफलताको यात्रा भन्छ नि, सफलताको जीवन कहानी त्यो सुनाउनु हुने होला। दुईजनाको देखेको थियो त्यहाँ हाम्रो उयसमा होइन, सेड्युलमा दुईजनाको उयो जीवन, सफल जीवन कहानी सुनाउनुहुन्छ होला आज, सफल जीवन यात्रा। अनि गाइसहरू हाम्रो उयो फेरि रमाइलो दिन पनि आउने बेला छ गाइस हुन्छ नि। अब यो के भन्छ नि, यहाँ सिकेको साटासाट के भन्छ नि, मैले भनौँ न यहाँ के के सिकेको त्यो साटासाट के खै आफ्नो बिर्सेँ मैले यो होइन। भनौँ जे भने हामीलाई एउटा धनकुटा घुमाउन लानुहुन्छ होइन। अहिले यो चाहिँ अब 6 गतेतिरै कहिले हुन्छ थाहा छैन गाइसहरू। अनि हामीलाई उता लानुहुन्छ अब भोलि पर्सितिर कहिले लानुहुन्छ थाहा भएन। सो यो जिल्लाको उद्योगहरू लानुहुन्छ अनि स्थानीय उद्योगहरू पनि लानुहुन्छ गाइसहरू। अब को गाइसहरू खतरा बाइक आयो त यो पनि अब कुन भयो हेर्नुहोस्। ए यो इन्डियन राइडरहरू गाइस, यता चाहिँ गाइस हुन्छ नि वेस्ट बङ्गालको अनि कुन कुनको होइन गाडीहरू, कति धेरै गाडीहरू इन्डियन गाडीहरू देख्छु गाइस यता म है। यो बोर्डरको सिक्किम गाइस यता त हुन्छ नि। यो अर्को नि आयो, यो के भने कुन प्रदेश हो गाइस यो हुन्छ नि। यो यता बोर्डर सिक्किम दार्जिलिङको बोर्डर छ यता नजिक, अनि त्यही भएर आउँछ धेरै इन्डियन गाडीहरू आउँछ गाइसहरू। I think यिनीहरूले मुस्ताङतिर गएर फर्किएको हुनसक्छ। कस्तो हिलो हिलो छ बाटो गाइसहरू, बाटो बन्दैछ त्यही भएर घरि राम्रो बाटो आउँछ घरि नराम्रो बाटो आउँछ, यस्तै छ। पानी परेको बेलामा उस्तै हुन्छ हिलो होइन। म जाँदैछु आज चाहिँ मलाई त्यस्तो हतार छैन, आरामले रिल्याक्स चिलमा जाने हो। टोकसनाले यहाँ आइपुग्यो हुन्छ नि। गर्मीले टुक्रै भएको थियो, खुलेर रहेछ। एकछिन 2-3 मिनट पर्ख्यौँ अनि खोल्नुभयो। टर्सनभित्र छिरेको एसी, कस्तो मिठो हावा आइरहेको छ एसीको। अनि फेरि यहाँ त बाहिर निस्क्यो नि, बाहिर निस्किने बित्तिकै फेरि के अरे टाटो टाटो भइहाल्छ गर्मीले है। यो आमामा, अब हेरौँ आज यहाँ के अरे सफल व्यवसायीहरूको भनाइ सुनौँ, के के सिकिन्छ। I think मोटिभेसनहरू मिल्छ जस्तो लाग्छ मलाई पनि होइन। तबसम्म म चाहिँ अहिले मेरो ठाउँ चाहिँ यहाँ बसेर चाहिँ एसीको ठ्याक्क यहाँनिर ठ्याक्क हावा आउँछ नि त होइन। सो अहिले चाहिँ हुन्छ नि एकछिनमा फेरि जाडो हुन्छ है एसीको।
मैले खाइसकेको।
हो बहिनीले।
ल गाइसहरू म चाहिँ खाइदिन्छु ल, यो हल्का फुल्का मलाई मनपर्छ।
सर्वप्रथम आजको यस सेसनलाई अगाडि बढाउनको लागि हामीले आमन्त्रण गरेका सुन्दर हेटौँडाका एक युवा व्यवसायी, इन्द्रपुर जेसिसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, इन्द्रपुर जुनियर जेसिसका संस्थापक अध्यक्ष हुनुहुन्छ, सुन्दर होटल पर्यटन व्यवसायी सङ्घका उहाँ अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले धेरैले नजिकबाट निहालिरहेको, कसैले दाई भन्दै गरेको, कसैले भाइ भन्दै गरेको, कसैले सर भन्दै गरेको, सुकुना बहुमुखी क्याम्पसमा बिबिएमा अध्यापन गराउनुभएका यसै क्षेत्रका व्यवसायी, प्लानेट लाउन्ज सुन्नुभएको होला, कतिजनाले चिया कफी खान जानुभएको होला, कति व्यावसायिक फुटबल फुटसल खेल्न जानुभएको होला। प्लानेट फुटसलका सञ्चालक, प्लानेट लाउन्जका सञ्चालक, गोल्डन क्राउन होटल म्यानेजमेन्टका व्यवस्थापक, डाइरेक्टर हामी माझ हुनुहुन्छ इन्द्रपुर नमुना माविका प्रिन्सिपल उत्सव थापाज्यू।
आमामा।
म स्वागत सम्मान गर्न चाहन्छु। र जोरदार तालीले स्वागत गर्दै एक सफल युवा व्यवसायी जसले आफ्नो व्यावसायिक यात्रा र सम्भावनाका विषयहरूमा यो आजको सेसनलाई अगाडि बढाउँदै हुनुहुन्छ। म सर्वप्रथम हाम्रा कर्मचारी खेम सरलाई मलाई सम्मान स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। र यस पछाडिको सेसन विलम्ब नभइकन आफ्नो अनुभव र सिकाइका विषयवस्तुहरू र सम्भावनाका विषयवस्तुहरूलाई उजागर गरिदिनको लागि यो फ्लोर ह्यान्डओभर गर्दै बिदा हुन्छु। Thank you very much.
धन्यवाद। यो कार्यक्रमको संयोजक। मैले स्कुल यहीँ नै गरेँ हो, क्लास 7सम्म the rising स्कुलमै पढायो। त्यस पछाडि 8, 9, 10 इटरी सेकेन्डरी स्कुलमा, त्यस पछाडि प्लस 2 र ब्याचलर्सको लागि म काठमाडौँ गएँ र काठमाडौँ ग्लोबल कलेज अफ म्यानेजमेन्टबाट प्लस 2 गरेँ। त्यसै गरी एपेक्स कलेजबाट ब्याचलर्स सकेँ। त्यस पश्चात मास्टर्सको लागि इन्डिया गएँ, एमबिए सकेर चाहिँ म फेरि आफ्नै ठाउँमा के गरौँ भनेर फर्केँ। र पहिला स्कुल पढ्दै गर्दा दौरान पनि कुनै पनि समय बिदा भयो भनेदेखि त्यति बेला पारिवारिक व्यवसायहरू पुरानो राइस मिल छ, त्यहाँ गएर बिदाको समयमा त्यहाँ जाने, त्यहाँ गएर बस्ने गर्थेँ म। त्यस पछाडि प्लस 2 पढ्दै गर्दा पनि बिदाको समय गएर त्यहाँ गएर बस्थेँ। हुँदै गर्दा धेरै कुरा त्यहाँ गर्न नपाए तापनि बिल काट्ने काम, त्यसै गरी सानसानो इन्ट्री गर्ने कामहरू त्यहाँनिर म गर्थेँ। त्यो गर्ने क्रममा पनि थोरै थोरै ज्ञानहरू त्यहाँबाट थोरै थोरै सिकेको थिएँ। सायद त्यही कारणले पनि होला भोलिको दिनमा गएर म व्यवसायी बन्नुपर्छ भन्ने आफ्नो मनमा चाहिँ त्यो परिरहेको थियो। म भोलि गएर फ्युचरमा चाहिँ म आफ्नो केही बिजनेस स्टार्ट गर्छु भन्ने चाहिँ मेरो मनमा थियो। र आफ्टर प्लस 2 जब मैले ब्याचलर्स गर्न थालेँ, त्यस पछाडि हामी केही साथीहरू मिलेर पकेट मनी पनि हामीले आफै चाहिँ कमाउनुपर्छ है भन्ने खालको चाहिँ हाम्रो मनमा जब आयो, त्यस पश्चात हामीले चाहिँ अब के गर्ने त, सानो पुँजीबाट के स्टार्ट हुन्छ त भन्ने हामीले सोच बनायौँ। अनि त्यस पछाडि त्यति बेला भनेको घरबाट हामीलाई भनेको त मन्थली खर्च यति चाहिँ चाहिन्छ है भन्ने हिसाबबाट त त्यही त हालिदिने हो हामीले स्टुडेन्ट लाइफमा भनेको। त्यही हालेको पैसाबाट जोगाएको पैसा जुन सेभिङ गरेर त्यसबाट चाहिँ हामी चारजना साथीहरू मिलेर एउटा ट्युसन सेन्टर स्टार्ट गऱ्यौँ हामीले नयाँ बानेश्वरमा। काठमाडौँको नयाँ बानेश्वरमा एस कलेजको अगाडिपट्टि त्यहाँ हामीले ट्युसन सेन्टर स्टार्ट गऱ्यौँ। र ट्युसन सेन्टर स्टार्ट गर्दै गर्दा त्यहाँ पनि टार्गेट ग्रुप अफ स्टुडेन्ट भनेको चाहिँ हामीले ब्याचलर्सको स्टुडेन्टहरूलाई गऱ्यौँ। त्यो चाहिँ किन गऱ्यौँ भन्दै गर्दा म एपेक्समा पढ्थेँ, मेरो भाइ एक ब्याच जुनियर भाइ चाहिँ ऊ चाहिँ एसमा पढ्थ्यो। र त्यहाँ के देख्यो भन्दै गर्दा ब्याचलर्स प्रोग्राम पढ्दै गर्दा चाहिँ ब्याक पेपरहरू लाग्ने स्टुडेन्टहरू धेरै, अनि उहाँहरू चाहिँ लास्ट आवरमा आएर एक्जाम हुनुभन्दा एक महिना अगाडि 2 महिना अगाडि चाहिँ ट्युसन सेन्टर खोज्दै खोज्दै हिँड्ने, पढाउनु टिचर खोज्दै हिँड्ने देखियो। र त्यसको लागि उहाँहरू जति पे गर्नु पनि रेडी, जस्तो 15 डेजको लागि पनि उहाँहरू 2000, 5000 पे गर्नु रेडी त्यो खालको देखियो। र त्यस पश्चात चाहिँ हामीले ट्युसन सेन्टरको एउटा प्लान गऱ्यौँ। अनि मेन टार्गेट चाहिँ हामीले एस कलेजको स्टुडेन्ट, एपेक्स कलेजको स्टुडेन्ट, मेनली ब्याक पेपरहरू लागेको ब्याचलर्स लेभलको स्टुडेन्टहरूलाई हामीले टार्गेट गऱ्यौँ र अरू स्टुडेन्टहरूलाई पनि हामीले त्यहाँ पढाउने गऱ्यौँ। त्यस पश्चात हामी चारजना साथीहरू मिलेर त्यहाँ ट्युसन सेन्टर स्टार्ट गऱ्यौँ। र त्यो ट्युसन सेन्टर स्टार्ट गर्दै गर्दा पनि सुरुमा हामीलाई धेरै समस्या पऱ्यो, किनभने सुरुमा त लिगल प्रक्रियाहरू के के हुन्छन्, कसरी दर्ता गर्ने भन्ने कुराहरू धेरै कुराहरू त हामीले थ्योरिटिकल नलेज मात्रै लिएको हुन्छ, तर प्र्याक्टिकली कहिले पनि नगर्दै गर्दाखेरि हामीले चाहिँ कुनै पनि भनौँ न सम्बन्धित निकायमा गएर व्यवसाय दर्ता गर्ने प्रक्रियाहरू सबै कुरा हामीलाई सुरुमा त झन्झटिलो लाग्छ, गाह्रो लाग्छ नि त। त्यही नै हामीले फेस गऱ्यौँ। वडा कार्यालयमा गएर दर्ता गऱ्यौँ, त्यसपछि सम्बन्धित निकायमा गएर हामीले दर्ता गऱ्यौँ। र दर्ता गरे पश्चात फेरि अब सेटअपको प्रक्रिया आयो, घर पनि त राम्रो ठाउँमा खोज्नु पऱ्यो, त्यो खोज्ने कुराहरू आयो। त्यस पछाडि त्यहाँ गएर चाहिँ रेन्टको एग्रिमेन्ट बनाउने कुरा आयो, त्यहाँनिर के के क्लजहरू राखिन्छ भन्ने कुराहरू, त्यसको बारेमा पनि स्टडी गर्नु पऱ्यो। त्यो गर्दै गर्दै सबै गर्दै गर्दै हामीले एउटा ट्युसन सेन्टर त्यहाँ सेटअप गऱ्यौँ। र त्यो सेटअप गरिसके पछाडि सुरुवाती दिनमा धेरै गाह्रो पनि भयो। गाह्रो केमा भयो भन्दै गर्दा स्टुडेन्टहरूसँग त हाम्रो कनेक्सन थियो, तर टिचरहरू अब चाहियो नि त राम्रो। एकजना टिचर चाहिँ हामीले के गरेका थियौँ भन्दै गर्दा त्यहीँ भएको यस कलेजको स्टुडेन्टहरू, एपेक्स कलेजको स्टुडेन्टहरू सबैजना गएर एकजना टिचरको चाहिँ जो त्यहाँ गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँको मिङहङ क्याम्पसको।
त्यही ठाउँमा अर्को मान्छे चाहियो भनेदेखि हामीलाई सुरुमा गाह्रो पर्छ है। त्यो भएको कारणले गर्दाखेरि यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने भोलिको दिनमा फ्युचरमा गएर तपाईँहरूले कुनै व्यवसाय स्टार्ट गर्न जाँदै हुनुहुन्छ भने सुरुमा चाहिँ स्टार्टिङबाटै चाहिँ इम्प्लोइहरूमै सुरुमै भर नपर्नु होला। कुन व्यवसाय स्टार्ट गर्दै हुनुहुन्छ त्यसको चाहिँ जिरो लेभलदेखि लिएर माथिसम्म त्यसको चाहिँ अपरेटिङ प्रोसिडरदेखि लिएर इच एन्ड एभ्री फाइनेन्सियल कुरादेखि लिएर सबै कुराहरूको डेप्थमा तपाईँहरूलाई नलेज भइसके पछाडि मात्रै चाहिँ आफ्नो इम्प्लोइहरूलाई त्यस पछाडि मात्रै ह्यान्डओभर गर्नु होला। त्यो भयो भने कुनै पनि पोइन्ट अफ टाइममा कुनै इम्प्लोइले छोडेर गयो भने त्यो ठाउँमा नयाँलाई लिएर आएर फेरि तपाईँहरूले उसलाई चाहिँ विदिन 1 विक चाहिँ ट्रेन गरेर फेरि राख्न तपाईँहरूलाई सहज हुन्छ। नभए तपाईँहरूले चाहिँ व्यवसाय पनि स्टार्ट गर्नुभयो, तपाईँलाई एउटा फिल्डको नलेज छ, सपोज तपाईँलाई फाइनेन्सियल नलेज छ, त्यहाँ चाहिँ सपोज रेस्टुरेन्ट स्टार्ट गर्नुभएको छ, फुड प्रोडक्सनको विषयमा अथवा त्यहाँनिर एचआरको सम्बन्धी चाहिँ तपाईँहरूलाई कुनै पनि नलेज छैन, अर्को मान्छेलाई ल्याएर हायर गरेर फुल्ली उसँग डिपेन्ड हुनुभयो भने कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ उसले त्यो तपाईँहरूको ठाउँबाट जब छोडेर गयो भने तपाईँलाई चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ। त्यो भएर सुरुमा आफूले गरेको व्यवसायमा सबै कुराहरू बुझ्नु होला, सबै स्टडी गर्नु होला, सुरुको 1 इयर फुल टाइम दिनु होला, त्यस पछाडि म्यानेजरियल पार्टमा मोनिटरिङमा मात्रै टाइम दिए पनि पुग्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ अरू अरू व्यवसायमा यसै एक्सपान्सन गर्दै गर्दै अगाडि मुभ गर्नु होला, तपाईँहरूलाई सजिलो हुन्छ। त्यो तपाईँहरूलाई मैले अहिले अनुरोध पनि गरेँ। र अब नेपालको कुरामा जोडौँ, अहिले धेरै सुनिन्छ नि त होइन, नेपालमा केही पनि छैन, केही सम्भावना छैन, केही गर्नै सकिँदैन भनेर। तपाईँहरू चाहिँ 10 जनासँग बस्नुभयो भने करिब 7-8 जनाले यहाँ केही पनि छैन, भोलि नै गइहालौँ भन्ने जस्तो बनाउनुहुन्छ नि है, नेपाल छोडेर गइहालौँ जस्तो बनाउनुहुन्छ है। त्यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरू चाहिँ कुन ग्रुप अफ मान्छेसँग चाहिँ कस्तो खालको मान्छेहरूसँग, कस्तो माइन्डसेट भएको मान्छेहरूसँग बसिराख्नु भएको छ भन्ने पनि भर पर्छ है। तपाईँहरू अलिकति पोजिटिभ माइन्डसेट भएको मान्छेहरूसँग धेरै बस्नुभयो, जस्तो तपाईँहरूलाई डिमोटिभेट गर्ने मान्छेहरूबाट अलिकति टाढा हुँदै हुन्छ, किनभने तपाईँहरूको फ्युचर गोल म व्यवसाय स्टार्ट गर्छु, म नेपालमै बस्छु, म नेपालमै केही गर्छु भन्ने खालको तपाईँहरूको सोच छ भनेदेखि त्यो केही गर्छु भन्ने खालको माइन्डसेट भएको मान्छेहरूलाई नै चाहिँ अलिकति बेसी टाइम दिनु होला, उहाँहरूकै धेरै चाहिँ सङ्गत गर्नु होला, उहाँहरूलाई साथी बनाउनु होला। जसले चाहिँ तपाईँहरूलाई अलिकति डिमोटिभेट गर्नुहुन्छ, साथीहरूलाई खुल्ली छोड्ने भन्न खोजे होइन, उहाँहरूलाई कम टाइम दिनु होला। त्यो भयो भने तपाईँहरूकै ग्रोथको लागि तपाईँहरूलाई सहज हुन्छ है त। यो मैले जोडेँ। जस्तो यो किन मैले जोडेको भन्दै गर्दा म अर्को एउटा संस्था एनवाइएफ भन्ने संस्थामा छु, त्यसको चाहिँ स्टार्टअप चेयर पनि छु। त्यो चाहिँ नेपाल युवा उद्यमी मञ्च भनेर भनिन्छ। त्यो चाहिँ नेपालभरि 14वटा ब्रान्च छ र 14वटा ब्रान्च हुँदै गर्दा म चाहिँ एनवाइएफ सुनसरी च्याप्टरमा छु। मोरङको मान्छे सुनसरीमा किन छ भन्नु होला, यहाँबाट इटरीमा नजिक पर्ने भएकोले गर्दा म त्यहाँ जोइन भएको, नभए अर्को मोरङ च्याप्टर चाहिँ विराटनगरमा छ, विराटनगरमा इटरी नजिक हुन्छ भनेर चाहिँ त्यहाँ जोइन गरेको। हामी विराट चोकबाट 3 जना छौँ त्यो च्याप्टरमा जोइन गर्नु। र यो कुरा भन्दै गर्दा त्यहाँ गएर हामी बस्यौँ भने के हुन्छ भन्दाखेरि प्रत्येक दिन त्यो साथी त्यो ग्रुप अफ मान्छेहरूसँग चाहिँ त्यहाँ बस्दै गर्दा त्यहाँ छलफल के हुन्छ भन्दाखेरि अहिले के छ नेपालमा, अहिले के चलिरहेको छ, कस्तो व्यवसायको सम्भावना छ है, नेपालमा चाहिँ अहिलेको पोलिसीले चाहिँ कस्तो व्यवसायलाई अब ह्याम्पर पर्नेवाला छ, त्यो विषयमा त्यहाँ डिस्कस गर्नुहुन्छ कि त्यो साथीहरूसँग बस्यो भने। अनि त्यसै गरेर अरू अरू साथी पहिला पहिलाको स्कुलको साथीहरूसँग कहीँ बस्यो भने त्यहाँ चाहिँ अब त्यही रमाइलो कुराहरू, घुम्न जाने कुराहरू अथवा डिमोटिभेट हुने कुराहरू, नेपालमा केही छैन भन्ने कुराहरू गर्ने 80% भेटिन्छ, 20% मात्रै चाहिँ केही गर्नुपर्छ भन्ने खालको भेटिन्छ कि। त्योहरू मैले भन्न खोजेको तपाईँहरूले के सोच राखिराख्नु भएको छ त्यही खालको मान्छेहरूसँग चाहिँ जोइन गर्ने, त्यो खालको संस्थाहरूमा चाहिँ बरु तपाईँहरू गएर चाहिँ मेम्बरसिप लिने गर्नुभयो भने तपाईँहरूलाई पनि सपोर्ट हुन्छ भनेर मैले भन्न खोजेको हो। र यति भन्दै गर्दा नेपालमा अहिले भइरहेको सम्भावना तपाईँहरूले गर्न सक्ने खालको फिल्डको विषयमा म थोरै तपाईँहरूलाई कुरा राखेँ। अहिले म होटल व्यवसाय सङ्घको सुन्दर होटल सङ्घको अध्यक्ष भएको कारणले गर्दाखेरि पनि हेर्दै गर्छु म धेरैवटा व्यवसायीहरू हुनुहुन्छ जसले चाहिँ त्यो व्यवसायको विषयमा चाहिँ धेरै नलेज राख्नुभएको छ, उहाँहरूको व्यवसाय सस्टेन हुन्छ, प्रत्येक वर्ष त्यही मान्छे देखिन्छ एज अ ओनर। अनि हाम्रो एभ्री इयर व्यवसाय त रिन्युअल हुन्छ नि त, जसले चाहिँ अलिकति डेप्थ नलेज राख्नुभएको छैन, जसले खोलिदिउँ न त भनेर खोल्नु भएको छ, प्रत्येक वर्ष रिन्यू गर्दै गर्दा फेरि व्यवसायको नाम त्यही देखिन्छ, त्यहाँ गएर बाहिरपट्टि होर्डिङ बोर्डमा हेर्ने नाम त्यही हुन्छ, तर ओनरसिप चाहिँ चेन्ज भइरहेको हुन्छ कि त्यो खालको देखिरहेको छ कि त्यो ट्रेन्ड। त्यो हुँदै गर्दाखेरि आफूले गर्न लागेको व्यवसायमा चाहिँ अलिकति राम्रो नलेज राख्ने अनि त्यस पछाडि कुनै पनि नयाँ व्यवसाय स्टार्ट गर्दै गर्दाखेरि भनेको सुरुमा हार मान्नु हुँदैन, केही वर्ष लाग्छ सक्सेस हुनको लागि। कुनै व्यवसाय विदिन 6 मन्थले नै राम्रो भएर जान सक्छ, कुनै व्यवसाय 3-4 इयर्स 5 इयर्स पनि लाग्न सक्छ, हार मान्नु भएन है, त्यो खालको छ। र नेपाल अहिले आफ्टर 1 इयर नै क्लोज किन गर्न लाग्नुभयो भन्दै गर्दाखेरि उहाँहरूको पार्टनर पार्टनर बिच कुरा मिलेन अरे, है। त्यो भएको कारणले गर्दा मैले तपाईँहरूलाई अहिले जोडिहालेँ, कुनै पनि बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ सुरु स्टार्टिङ फेजबाट चाहिँ प्रपर डकुमेन्टेसन गर्नु होला, स्ट्यान्डर्ड एसओपी बनाएर मात्रै आफ्नो बिजनेसलाई स्टार्ट गर्नु होला। कुनै पनि काम गर्दै हुनुहुन्छ भने मौखिक रूपमा मात्रै भइहाल्छ नि भन्ने हिसाबबाट नगर्नु होला। यदि साथीभित्रै पनि गर्ने हुन्छ भने प्रोपरली रिटर्न पेपरहरू बनाएर भोलिको दिनमा फाइनेन्सियल डिसिजन लिँदाखेरि कस्तो कस्तो कुन तरिकाबाट लिने, कुन डिसिजन कसले लिने है, अनि प्रोपर टास्कहरू चाहिँ कुन टास्कको चाहिँ कसले डिसिजन मेकिङ गर्ने भन्ने कुराहरू फाइनेन्सियल पार्ट कसले ह्यान्डल गर्ने, त्यस पछाडि भनौँ न सेल्सको पार्ट कसले ह्यान्डल गर्ने भन्ने कुराहरू प्रोपर प्लानिङ गरेर प्रोपर डकुमेन्टेसन गरेर मात्रै तपाईँहरूले बिजनेस स्टार्ट गर्नु भने भोलिको दिनमा सहज हुन्छ। मैले अघि भर्खर एक्जाम्पल दिइहालेँ, जस्तो तपाईँको बिजनेस आइडिया कन्टेस्टमा विनर भएर एक वर्ष अगाडि चाहिँ विनर भएर क्यास प्राइज लिएर गएर बिजनेस स्टार्ट गरेर आफ्टर 1 इयर नै साथी साथी बिच कुरा मिलेन भनेर चाहिँ बिजनेस अब कसरी क्लोज गर्ने भनेर चाहिँ सपोर्ट माग्न आइराख्नु भएको थियो। त्यो हिसाबले भोलिको दिनमा तपाईँहरू साथी साथी बिच नै चाहिँ जोडेर कुनै बिजनेस स्टार्ट गर्न जाँदै हुन्छ भने साथी त अनि हाम्रो कुरा मिलिहाल्छ नि त भनेर भन्ने हिसाबबाट चाहिँ मौखिक रूपमै चाहिँ नगर्नु होला, एसओपी बनाउनु होला, प्लस बिजनेसलाई ग्रो गराउनु पनि तपाईँलाई सजिलो हुन्छ। एसओपी बनाउनु भयो भने कुनै पनि इम्प्लोइ तपाईँको अर्गनाइजेसनमा हायर गर्दै गर्दाखेरि के के कुराहरूको चाहिँ तपाईँले ध्यान दिनुपर्छ भन्ने कुराहरू अलरेडी त्यहाँनिर सेटअप तपाईँको त्यहाँ बुलेटमा लेखिएकै हुन्छ। त्यो हिसाबले तपाईँहरूलाई सजिलो हुन्छ। जस्तो प्रोक्युरमेन्ट गर्दै गर्दाखेरि तपाईँको बिजनेसमा चाहिँ कुन प्रोसेस फलो गर्ने भन्ने कुराहरू पनि त्यहाँ हुन्छ। फाइनेन्सियल डिसिजन लिँदै गर्दाखेरि कसरी लिने भन्ने कुराहरू पनि त्यहाँ हुन्छ। त्यो हुँदै गर्दाखेरि प्रोपर प्लानिङ गर्नको लागि, डे टु डे अपरेसन गर्नको लागि चाहिँ तपाईँहरूलाई स्मुथली आफ्नो बिजनेस अपरेट गर्नलाई सजिलो हुन्छ। त्यसैले त्यो कुराहरूलाई ध्यान दिनु होला। र
ढाका सरले होइन, अरे हाँसिदिँदा यार,
गुची भनेको 8 लाख
एक हातले समाउनु न एक हातले खुवाउनु कस्तो गाह्रो हुन्छ क्या है।
कस्टमर टार्गेटेड
What is this चना? अब खाएपछि भेटौँला नि है टक्कसँगले। लाज लाग्छ मलाई बोल्नलाई, त्यही भएर नि यहाँ हल्का उहाँ फेरि यो चाहिँ अर्को सेसन छ गाइस, मैले भिडियो बनाएन यो सेसन चाहिँ मेरो स्ट्रेसफुल भएर होइन, अहिले पछि भन्नु तपाईँहरूलाई म।
आज त्यति मात्रै फरक हो होइन। सो हरेस खानु भएन कि मसँग पैसा छैन मलाई उद्योगी नै बन्नु छ होइन। उद्योगीको जर्नी यदि फेज टू प्लान बी भनेको स्टार्ट विथ इन्टरप्रेनरसिप। तर माइन्डसेट के भन्दाखेरि म स्टाफ भएर जागिर खाएर काम गर्छु भन्ने माइन्डसेट जानु भएन क्या। म ओनरसिप लेभलमा काम गर्छु, म ओनर तर काम गर्छु, म ओनरले बुझ्ने समस्या उसको दुःख मर्म बुझेर म काम गर्छु भन्दाखेरि ऊ व्यक्ति इन्टरप्रेन्योर सरह हुन्छ र भोलिको दिनमा ऊ उद्यमी बन्न उसलाई बाटो खुल्छ। त्यसले के चाहियो? खालि लगानी मात्रै चाहियो। हजुरको प्रश्नको सेकेन्ड क्वेसन
सेकेन्ड क्वेसन भनेको जस्तै तपाईँ यो हाम्रो स्थानीय स्तरमा पनि परिचित हुनुभएको छ होइन, जस्तै हामीले सुरु गर्न सकिने खालका यस्ता व्यवसाय अथवा उद्योगहरू केही हुन सक्छन् कि भन्ने खालको
मैले अहिले भने म यहाँ आएर तपाईँहरूलाई यो व्यवसाय छ, त्यो व्यवसाय छ, यो गर्नुहोस्, त्यो भनेको गलत तरिका हुन्छ। आज गर्छु होला, एक महिनामा तपाईँको बजार चेन्ज भइसकेको हुन्छ होइन। सेक्टर आइडेन्टिफाई गर्ने हामीले सेक्टर भनेको म जहिले पनि धेरैवटा प्लेटफर्ममा बोल्ने कुरा यही हो, म यो व्यवसाय भन्दिनँ। म के बिलिभ गर्छु भन्दाखेरि हामी कहाँ छौँ? वेराली विराट चोक, विराट चोक कहाँ छ? सुन्दरी कहाँ छ? मोरङ कहाँ छ? कोशी प्रदेश कहाँ छ? नेपाल कहाँ छ? एसिया। बजार त्यसरी सुरु हुन्छ क्या। तिमी विराट चोकमा काम गर्ने हो, मोरङमा सुन्दरी गर्ने हो, मोरङमा गर्ने हो, कोशी प्रदेशमा गर्ने हो, नेपालमा गर्ने हो या विश्व बजारमा गर्ने हो। सेक्टर अब जमाना गयो, चोकमै काम गर्नु जरुरी छैन। आज यो जुन जेनेरेसन छ नि, यो जेनेरेसनको सबभन्दा ठुलो एडभान्टेज के हो तपाईँहरूले बुझ्नु भएको छैन।
हामीले यो जुन के अरे सरको बिजनेस लाइफमा 10-11 वर्ष भयो भन्नुभयो, त्यसको बिचमा कसैले राम्रो एडभाइस दियो होला, कसैले नराम्रो एडभाइस दियो होला, होइन? त्यो बिचबाट कसले दिएको एडभाइस चाहिँ आफ्नो लागि बेनिफिट भयो अथवा कसले दिएको एडभाइस चाहिँ मेरो लागि यो हार्मफुल हुन्छ, यो चाहिँ मैले लिनु हुँदैन भन्ने खालको माइन्डसेट कसरी आयो?
सो thank you. So यसलाई ट्याकल गर्नलाई के गर्छ भन्दाखेरि जहिले पनि हामी भन्छौँ कि प्रोक्सिमिटी is power भन्छ क्या। मलाई हाम्रो ब्रान्डको नाम के थियो? चसु, होइन? मलाई चसु लन्च गर्नुपर्ने छ, म चस्मा ब्रान्ड लन्च गर्नु छ भने मेरो प्रक्सिमिटीको वरिपरि को कस्ता व्यक्ति हुनुपर्छ र को हुनु पर्दैन, त्यो इम्पोर्टेन्ट फ्याक्टर हो क्या। मलाई चसु लन्च गर्नु चस्मा ब्रान्डको छ भने मैले रेब्यानलाई फलो गर्छु, मैले मेटालाई फलो गर्छु, मैले गुचीलाई फलो गर्छु, उसलाई म जहाँ भेट्छु फलो गर्छु, गुचीको ओनरको भिडियो हेर्छु, उसको बायोग्राफी पढ्छु, हरेक चिजमा उहाँलाई लुगा खोज्नु लुगाको ओनर कसरी ग्रो भयो, आफ्नो प्रक्सिमिटीभित्रमा त्यस्ता व्यक्तिहरूको नजदिक हुनु पऱ्यो। जस्तो यो छ नि, यो आज म यहाँ छु किन भन्दाखेरि मेरो प्रक्सिमिटी उहाँ थियो, उहाँसँग चिनजान भयो, उहाँले गर्दा म यहाँ आएँ, तपाईँहरू यहाँ आउनुभयो। अब यस्ता इभेन्टमा तपाईँहरू भाग लिँदै गर्दाखेरि एउटा आइडिया दुईवटा आइडिया आउन सक्छ, कन्सेप्ट त क्लियर हुन्छ नि त, घर बसेर त हुँदैन नि त। तपाईँहरूलाई व्यापार गर्नु छ, बिजनेस गर्नु छ, कोही कोही यहाँ हुनुहुन्छ होला, जबरजस्ती पनि आउनुभएको होला है, होइन? स्कुलले पठायो पठायो होला, साथीले मगायो होला, चल्न भन्यो होला, तर यहाँ बिजनेस गर्न आएको भने यो प्रक्सिमिटीमा आएको नि त। त्यो धेरैवटा मेन्टरको नजिक तपाईँ आउनुभयो होइन। त्यो प्रक्सिमिटी पावर, कुनै पनि आइडिया छ, कन्सेप्ट छ भने त्यो कन्सेप्टलाई जेनेरेट गर्ने व्यक्ति को को हुन् टप लेभलका, उनीहरूको कपी गर्ने भनेको यहाँ फेरि उनीहरूको नजिक बस्ने, उनीहरूले बोले सुने व्यवहार गरेका कुराहरू बुझ्ने, ए यो लेभलमा गर्नुपर्ने भन्ने कुरा आउँछ। ब्याड छोडिदिने, ब्याडलाई you never stop, उहाँले भने जस्तो गरेर उदाहरण धेरै हुन्छ। फोकस अन the good, कोबाट चाहिँ म राम्रो हुन सक्छु, मेरो पोइन्ट बुझ्यो। त्यो प्रक्सिमिटी पावर भन्छ। प्रक्सिमिटीलाई के भन्छ भने आफ्नो तपाईँको फेसबुक छ, साथीभाइ तपाईँले कतिवटा बिजनेसलाई फलो गर्नुभएको छ, त्यो क्वेसन आउँछ। म फेसबुक खोल्छु, if I want to make a chips factory, मैले लेजलाई फलो गर्नु पऱ्यो, कुरकुरीलाई गर्नु पऱ्यो, मैले यहाँ कुरमुरीलाई गर्नु पऱ्यो, मैले सेन्चुरी चिप्सलाई गर्नु पऱ्यो, मैले उहाँलाई गर्नु पऱ्यो, जति पनि चिप्स फ्याक्ट्री छ। अनि के थाहा हुन्छ भन्दाखेरि यसले के फ्लेभर लिएर आयो, उसले के फ्लेभर लिएर आयो, उसको कुन नयाँ डिजाइन आयो होइन। सो एभ्री बिजनेसको पहिलो स्टेप भनेको त्यो प्रक्सिमिटीमा बस्ने हो क्या। हामी कुरा गर्छौँ बिजनेस, तर फलो गर्छौँ पप स्टार, के पप, नो कोरियन सिरिज हेरेर बिजनेस हुँदैन नि त। If I want to be into Korean cosmetics, Korean makeup, Korean उसमा, then that is one part. Point अरू
तपाईँले बिजनेसमा धेरै प्रब्लमहरू फेस गर्नुभयो होला, तपाईँले त्यसलाई कसरी डिल गर्नुभयो? What kept you motivated?
Thank you. Motivation is overrated. Motivation भनेको को कोले जिउ घटाउनु खोज्यो होला यहाँ? कोसिस गरे होला? You were motivated नि त। You have that. आएन नि, किनकि you motivated क्या। मोटिभेसन भन्दाखेरि नि big down. You should never wait for motivation to happen in your life क्या। So motivation वाला फ्याक्टर कहिले हुँदैन क्या। सो हामीले हेर्ने भनेको डिटर्मिनेसन। साथीले राम्रो काम गर्दा तिमीले भोलि हुन्छ, भोलि अर्को ए काम छैन भनिदियो भने हरायो फेरि। तर when you determine, मलाई गर्नै छ नो म्याटर what, मलाई घरमा राम्रो भनिदियो म राम्रो काम गर्छु, नराम्रो भनिदियो मेरो मलाई ड्राइभै भएन यार, मलाई सपोर्टै गरेन। पिपल हाम्रो अहिलेको जेनेरेसनमा के बुझ्नु पऱ्यो भन्दाखेरि नि मोटिभेसनलाई कुर्नु भएन क्या। What motivates you is the wrong question. What drives you, what is determination, त्यो क्वेसन हो। मेरो डिटर्मिनेसन के थियो भन्दा I want to succeed in everything. म गरेपछि म त्यसलाई सक्सेसमा लग्छु लग्छु भन्ने छ। And I call myself the guy with the golden hand भन्छु क्या म। म जे छोए पनि म सुन बनाउँछु भन्ने मेरो दिमागमा छ। And I do it and I speak it very openly, किन त I am determined to do it. लाग्ला 5 वर्ष 10 वर्ष लाग्ला, I fail only when I give up. So it might take me 15 years to do it, तर if I'm keep trying on, it's not failure नि त। So time will happen. Determination is
Industry हो। अहिले नेपालमा हेर्ने भने नेपालको सबैभन्दा यो मोबिल उद्योगमा लिडिङ गर्ने उद्योग हो र सबैभन्दा बढी सेल्स भएको उद्योग हो यो। हेर्नुहोस् है, यसको ओनर यो मोबिल उद्योग, मोबिल जो गाडीमा लाग्छ यहाँलाई थाहा छ, नेपालको सबैभन्दा ठुलो इन्डस्ट्री, सबैभन्दा ठुलो हो। त्यस कारणले गर्दाखेरि यो उद्योगको सञ्चालक पनि हाम्रै यही क्षेत्रको हुनुहुन्छ होइन, धेरै उद्योग हुनुहुन्छ। म एकचोटि नगेनजीलाई, यसको one of the director Nagendra दाहाललाई म रिकगनाइज गर्न चाहन्छु। प्लिज अगाडि अगाडि नै आइदिनु न दाइ। यस्तो उद्योग छ किनभने उहाँले सानो उद्योगबाट सुरु गर्नुभएको, 4 कट्ठा जग्गाबाट मैले थाहा पाउँदाखेरि र 5जना पार्टनरहरू अहिले पनि निरन्तर रूपमा हुनुहुन्छ, अहिलेसम्म फुट आएको छैन। नेपालमा एउटा राम्रो पार्टनर टिक्दैन भन्ने कुरो यो उदाहरण यसले पनि सक्सेस गराउँछ र चाँडै नै यसको सेयर तपाईँहरूले पनि किन्न पाउँदै हुनुहुन्छ। यो आइपिओमा जाँदैछ, यसको मालिक तपाईँहरू पनि निश्चय पाउँदै हुनुहुन्छ है।
ओ म किन्छु।
यति जानकारी गराएँ। यसको विषयमा अझ धेरै जानकारी पछि हाम्रो एउटा सेसन पनि छ, स्थानीय सफल उद्योगीहरूको कथा, भोलेश्वर दुलाल सुरेश प्याकुरेलजी पनि हुनुहुन्छ होइन, लगायत उहाँको अनुभव पनि सेयर गर्नुलाई कसरी कति दुःखले यहाँसम्म ल्याउनु भयो यसको कथाहरू सुनौला। यो एउटा उद्योग रहेको छ। त्यसै गरी यो पिटिए पनि, पिटिए भनेको यो रङ उद्योग हो। यो चाहिँ हाम्रो घरमा लाग्ने रङहरू सबै र फर्निचरमा लाग्ने रङहरू उत्पादन गर्छ।
पिपिए भन्ने छ यहाँ नजिकै छ हाम्रो 9 नम्बरमा। यो उहाँहरूसँग रिलेटेड छ। यो उहाँहरूले एउटा इन्डस्ट्रीबाट एउटा एउटा सक्सेस हुँदै गएपछि अरू जन्मिँदै जाँदो रहेछ। यो एउटा इन्डस्ट्री पनि हो। त्यसै गरी म यो एउटा रिकग्नाइज गर्न चाहेँ तपाईँहरूलाई, यो पेपर प्लास्टिक उद्योग जुन तपाईँहरूले अगाडि देखिरहनु भएको छ, कति ठाउँमा छ होइन, यो कञ्चनजङ्घा यो 7 वर्षको रनिङमा छ। म यसको डाइरेक्टर शारदाजीलाई पनि म रिकग्नाइज गर्न चाहन्छु। उहाँ पनि हुनुहुन्छ होइन। यो उद्योग खोल्दै गर्दा हामी 5-7 जना, म पनि यसको एउटा लगानीकर्ता हो है। अहिले पनि त्यति ठुलो नाफामा लाग्न सकेका छैन, तथापि पनि नेपालको एउटै छानामुनि धेरैवटा प्रोडक्सन गर्ने उद्योगमा पर्छ यो। ठुलो चाहिँ नभनौँ, धेरैवटा आइटम एउटै छातामुनि उत्पादन गर्छ यसले, जो चाहिँ डिस्पोजल पेपर जुन चाहिँ युज एन्ड थ्रोको रूपमा। यो चाहिँ हामी चार पाँचजनाले एउटा ढोका इम्पोर्ट गऱ्यौँ, ढोका सप्लाई गर्दै गर्दा त्यो चेन ब्रेक भयो। त्यसैलाई त्यो युनिटलाई चाहिँ ब्रेक नगरौँ, अब त्यो त्यता घाटा खाए पनि अर्को कन्सेप्ट जोडेर हामी अगाडि बढेको र यो अहिले सक्सेसको रूपमा देखिरहेको
यो पनि छ यसमा।
यसमा अब यो चिज साधारण चिज हाम्रो इको उत्पादन हो। यसमा चाहिँ अहिले भुजिया, दालमोट, कुरकुरे सबै उत्पादनहरू हुन्छ, यहाँ नजिकै छ। रमन कार्कीजीले यसलाई उत्पादन हुन्छ र यस्तै ठ्याक्कै हाम्रो महासचिवको पनि छ, दुईजनाको छ, दाजुभाइको इन्डस्ट्री छ यो। यो सोफा हेरिरहनु भएको छ नि होइन, यो सोफा केएफसी फर्निचरले उत्पादन गर्छ। अहिले चाहिँ यो कन्टेन्टमा हामीले के हेरिरहेको छौँ भने अहिले नेपालमा हामी कतिपय कुराहरू चाहिँ हाम्रो आदर्शले पनि नचल्दो रहेछ होइन। अहिले मेन पावर छैन, सबै मान्छेहरू विदेश जाने। अहिले अब हामीले के सोचिरहेको छौँ भने अब यसरी हामी बसेर हुँदैन, हामीले ठुलो कति कति 5-7 जग्गा कट्ठा जग्गा लिएर त्यसलाई चाहिँ कम्तीमा इन्डस्ट्रीको रूपमा अब म जस्तै अहिले म मेरो उद्योगमा मेरो सब दोकानमा सामान छैन, तपाईँले भने जति पाउनुहुन्न। किन पाउनुहुन्न त? हामीसँग लेबर कस्टै छैन क्या, मेन पावर छैन। अब चाहिँ हामीले विदेशी लेबरहरू मेन पावरहरूलाई ल्याएर ठुलो इन्डस्ट्रीको रूपमा केही पार्टनरहरू पनि आवश्यक परे थपेर त्यसलाई चाहिँ हामीले अलिकति सप्लाई दिने गरी यो म जस्तै जो व्यवसाय गर्दै हुन्छ, अब सामान माग्न आयो ग्राहकले दिन सकिँदैन, त्योहरूलाई चाहिँ मध्यनजर गरेर यसले पनि एउटा चाहिँ समस्याले पनि एउटा एउटा जेनेरेट गर्दो रहेछ क्या। अनि त्यो चेनमा हामी चाहिँ जानुपर्छ, सप्लाईमा जानुपर्छ, ठुलो चाहिँ डिलर दिँदै दिँदै ठाउँ ठाउँमा र सानो सानो म जस्तै अलि अप्ठ्यारो परिरहेका व्यवसायीहरूलाई चाहिँ क्वान्टिटी सामान दिन सकिन्छ कि भन्ने हिसाबले मैले पनि सोचिरहेको छु।
सो गाइजहरू, टक्कसँगले I am back to my home। मैले चाहिँ आउँदाखेरि भिडियो बनाइन गाइजहरू, किनकि हुन्छ नि अट्टी हुन्छ नि, अट्टी घाम थियो बाटोमा है, आमामा चाहिँ माथि भोक लागेको गाइस हुन्छ। घर आउँदा चाहिँ म झन् ढलेको गाइजहरू यार, भन्न यस्तो भइरहेको थियो गाइजहरू, आमामा पुरै छोड्यौँ क्या भनौँ न, बल्ल बल्ल घर आइपुगेको गाइस, किनकि भनौँ न खाना नखाइकन गएको थियो नि त गाइजहरू। त्यो गाइस हुन्छ नि, केही कुरा पाउनलाई केही कुरा गुमाउनु पर्छ भन्छ नि, हो क्या गाइजहरू हुन्छ नि। जस्तै अहिले म उता फ्रीमा गइरहेको छु नि गाइस, मेहनत त छ नि गाइजहरू, तपाईँहरू हुन्छ नि, तपाईँहरूलाई लाग्ला गाइजहरू यसमा यसलाई त कति मन छ के छ सोच्नु होला त अब, तर इनसाइड the हुन्छ नि, कसलाई थाहा हुन्छ र भित्रको कुरा होइन गाइजहरू, कति हुन्छ नि मेहनतले त्यत्रो बाटो गाइजहरू, गाडीमा 100 रुपियाँ भाडा लाग्ने ठाउँमा गाइजहरू होइन, बसमा 100 रुपियाँ लाग्ने ठाउँमा साइकलमा जान्छु, साइकलमा आउँछु है। त्यही माथि हुन्छ नि त्यही उयो के अरे बाटो बिग्रेको छ है, बाटो खल्ल्याङ गुल्लुङ यताउति त्यस्तो छ होइन। त्यही माथि घामले कस्तो गर्मीको घामले तराईको घामले कस्तो कस्तो सताएको छ गाइजहरू होइन। यस्तो त कति छ कोही छ गाइजहरू। आज चाहिँ के के सिक्यो भन्नु नि, आज चाहिँ यस्तो मजा आयो नि गाइजहरू सुन्नु गाइस, तपाईँहरूलाई मैले देखाएँ तर मेन मेन कुरा देखाएन गाइस, किन देखाउनु त हुन्छ नि गाइस, बिजनेस हुन्छ नि, बिजनेस उहाँहरू चाहिँ भर्खर हुन्छ नि, सुरुको पनि राम्रो हुन्थ्यो, सुरुको भन्दा पछिको चाहिँ झन् खतरा हुन्छ, उहाँ चाहिँ झन् ठुलो बिजनेसम्यान हुँदैछ। उहाँ सुरु गर्ने बिजनेसम्यान त बिजनेसम्यान भयो हुन्छ नि, जाने दुवैजना चाहिँ युवा हुन्छ नि, भर्खर भर्खर उडाउन थालेको युवा बिजनेसम्यानहरू हुँदैछ भनौँ न गाइसहरू। यस्तो यस्तो पोजिटिभ भाइब्स आउँछ नि गाइसहरू हुन्छ नि। हामी मोटिभेसन स्पिकर मात्र सुन्छौँ, उनीहरू भन्नु र उनीहरूसँग फाल्टै अन्तर्क्रियाहरू गरियो ओऱ्यो होइन गाइसहरू। धेरैवटा कुरा सिक्ने मौका मिल्यो आज हुन्छ नि। अनि गाइसहरू के अरे भनौँ न, अनि त्यो म तपाईँहरूलाई चाहिँ के देखाउनु हुन्छ नि, नेपालमा अहिले हुन्छ नि भविष्यमा अहिलेमा चल्ने कुन बिजनेस चाहिँ छ उहाँहरूले भन्नुभयो, उहाँहरू पनि त्यसमा लागिराख्नु भएको रहेछ होइन।
यो बिजनेस चाहिँ गाइसहरू होइन, भनौँ न अझको 10 वर्ष 15 वर्षसम्म पनि मजाले चल्नेछ, जुन कुरा चाहिँ अहिले छैन रहेछ। मैले यस्तो विचार गरेको, रिसर्च पनि गर्नुपर्ने छ होइन। उहाँहरू पनि गर्नलाई गर्नु हुन्छ नि, गरिराख्नु भएको रहेछ गाइसहरू होइन। धेरै कुराहरू छ गाइस, तर यस्तो यो बिजनेस भनेको यस्तो गाइस सेपरेट राख्ने कसैलाई भन्नुहुन्न गाइसहरू। त्यही भएर गाइस हुन्छ नि, म भन्न सक्दिनँ, त्यसको लागि सरी भन्न चाहन्छु गाइसहरू। त्यो यो होइन। अनि गाइस आज के कुरा पाएँ भन्ने थियो नि गाइसहरू, यसो देख्न सक्नुहुन्छ कहाँ गयो यो यस्तो के चाहिँ हुन्छ नि, बिजनेस आइडिया सेयर गर्ने मान्छेलाई मतलब सरले भन्नुभएको थियो अस्ति हुन्छ नि, बिजनेस आइडियाहरू हुन्छ नि, आइडिया एक्सचेन्जमा जसको राम्रो के अरे आइडिया हुन्छ नि, हो त्यो मान्छेको लागि पुरस्कार भन्नुभएको थियो टक्क सरले। यहाँ टक्क सरले गाइसहरू छ फाइनल्ली के अरे उद्यमशीलता भन्ने गाइसहरू। यो गाइस यो हुन्छ नि, यो बुक पाउनु मात्रै ठुलो कुरा होइन गाइस, हुन्छ नि। यसबाट this is not only the prize भनौँ न, this is emotion पनि भयो, मोटिभेसन पनि भयो गाइसहरू, हुन्छ नि। धेरै कुरा गाइस यो बुक तपाईँहरू पनि पढ्नुभएको छ छैन भने यत्रो महँगो बुक गाइसहरू के अरे यो यसमा के के पढ्नु पाइन्छ भने यो उद्यमशीलताको चासो राख्न किन आवश्यक छ, उद्यमशीलता विभिन्न विचारहरू, उद्यमशीलताको आर्थिक भूमिका, के सरकारले उद्यमशीलता प्रवर्धन गर्छ, उद्यमशीलता विवरण, यस्तै यस्तै खालको गाइसहरू होइन छ रहेछ गाइस। म पढ्छु अब यसलाई पनि तिखार्छु गाइस। त्यो आजको भिडियो चाहिँ अलिकति लामो भयो जस्तो लागेको छ, किनकि हुन्छ नि उता पनि अलिक धेरै भिडियोहरू बनाएको थिएँ उता पनि गाइसहरू, मतलब उता भन्दा त्यहीँ अघिको ठाउँमा गाइसहरू, त्यही हो। अनि भोलिको भिडियो चाहिँ हेर्न नछुटाउनु होला गाइसहरू। भोलि चाहिँ हाम्रो लाने हुन्छ नि, स्थानीय होला गाइस, स्थानीय यो के अरे व्यवसायहरू भिजिट गर्नलाई उद्योगहरू होइन, स्थानीय उद्योगहरू। अनि गाइस अब खासमा भन्नुपर्छ चाहिँ भोलि चाहिँ यो थियो क्या, जिल्लाको उद्योगहरू चाहिँ फेरि उहाँ जिल्लाको हुन्छ नि, जिल्लाभरिको उद्योगहरू खै कहाँ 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 कुरा राख्नु सरहरूले। फेरि त्यहाँ भोलि चाहिँ के अरे स्कुलको विद्यार्थीहरू केही त्यस्तै कलेजको विद्यार्थीहरू आउने भयो अरे। अनि त्यहाँ गाइसहरू हुन्छ नि उनीहरूलाई, किनकि उनीहरूलाई जस्तो त सिकाउनु होइन गाइस, हामीलाई त भनेको त हुन्छ नि उहाँको हुन्छ नि उहाँको बिजनेस, मेन बिजनेस ओनरले टक्कसँगले घुमाउने, उहाँको एक्सपिरियन्स साथ टेबल टक गर्ने, यस्तोहरू गर्ने अरे गाइसहरू उहाँहरूसँग बसेर। त्यही भएर गाइसहरू चार पाँचवटा भोलि हुन्छ नि, भोलि चाहिँ चार पाँचवटा स्थानीय उद्योगतिर लानुहुन्छ होला। त्यो गाइसहरू 5 घन्टा, कम्तीमा पनि 5 घन्टा टाइम लाग्छ भन्नुभएको थियो। त्यही हो, नेपालीका होटलमा भेला हुनुपर्ने छ। त्यही गाइसहरू आजको भिडियो चाहिँ अलिक लामै भयो होइन, त्यही भएर के गर्नु गाइसहरू, लामो हो, सरी होइन। त्यही भएर आज भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अनि तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै भोलिको भ्लगमा भेटौँ न। कस्तो मलाई हिजो धेरै आइसको पानी खाएर गाइसहरू, बहिनीहरूले फ्रिजमा आइस हुने गरी पानी राख्छ गाइसहरू, टक्कसँग घाँटी बसिरहेको छ यार, घाँटी अब मलाई सन्चो हुन्छ कि हुँदैन गाइसहरू, तनाव पऱ्यो। त्यही guys, thank you so much for watching, bye bye.